नमस्ते, म Govind Bastakoti, Annapurna kennel and pet सपको owner, Chabahil and पुल्चोकमा। यो पेट सप र डग सोको बारेमा चाहिँ अब डग सो हरेक वर्ष भइरहेको छ। प्रत्येक डग सोमा पेट सपहरू चाहिँ किन पार्टिसिपेट हुनुपर्छ भने यो चाहिँ वार्षिक मूल्याङ्कन या समीक्षा जस्तै पनि हो। एउटा पेट सपले वर्षभरि गरेको कामको मूल्याङ्कन र उसले गरेको प्रत्येक जति डगहरू बेच्छ, कुन नस्लको बेच्छ, अनि त्यो लेभलको डगहरू चाहिँ डग सोको लागि थियो थिएन र उच्च नस्लको थियो थिएन। त्यस कारणले गर्दा चाहिँ एउटा मार्कसिट या सर्टिफिकेटको काम पनि यसले गर्छ तपाईँको एउटा चाहिँ होइन। अनि अर्को चाहिँ अब पेट सप पनि एउटा सामान्य पेट सपले वर्षभरि गरेको आम्दानीको कम्तीमा 1देखि 2% CSR भनेर चाहिँ यो यस्तै हुने कार्यक्रमहरूलाई मात्र सहयोग गर्न सक्यो भने पनि आगामी दिनमा यस्तो कार्यक्रमहरू अझ भव्य रूपमा हुनेछ। यही नै छ मेरो त कुरा।
जस्तो अब एज ए पेट सप अब तपाईँको अनुभव भनेको लगभग 25 वर्ष जतिको भइसक्यो र 25 वर्षबाट अनवरत रूपमा पेट सप र यही कुकुर व्यवसायमा संलग्न भएको एउटा व्यवसायीको आधारमा तपाईँलाई यो यस्तो खालको कार्यक्रमले पेट व्यवसायीहरूलाई के सहयोग पुग्छ?
अब यो विषयमा के छ भने हाम्रो नेपालमा चाहिँ प्राय गरी व्यवसायहरू पुस्तान्तरण हुँदैनन्। जस्तो अब घरानीहरू चौधरी ग्रुपका भयो, त्यसै गरी अब यो गोल्यान ग्रुपका, यसै गरी अन्य कम्पनीहरू चाहिँ पुस्तान्तरण हुने, तर हाम्रो सानोतिनो व्यापारीहरू चाहिँ पुस्तान्तरण नहुने, एउटा एक पुस्ताले गर्यो र त्यही पुस्तामा सिद्धिने होइन, उहाँको छोराछोरी त्यही पेसामा नलाग्ने, आम्दानीको स्रोत राम्रो भए पनि फेरि नलाग्ने। अब हामी चाहिँ केमा लागेको छ, यो पेसा चाहिँ पुस्तान्तरण होस्, भोलिको दिनमा हाम्रो सन्ततिहरूले पनि यही काम गरून् भन्ने उद्देश्यको साथ चाहिँ हामी अगाडि बढिरहेका छौँ।
जस्तो एउटा विशेष चाहिँ अहिले पनि अरू चिज आयात भयो जस्तै कुकुरहरू विदेशमा धेरै आयात हुन्छ, त हामी कहाँ चाहिँ एकदम एक्सलेन्ट कुकुरहरू छन्।
आयात हुन्छ। हजुर।
ती कुकुरहरूलाई नै हामीले चाहिँ उनीहरूलाई एडभान्स बनाएर तालिमहरू दिने, विभिन्न आर्मीको, त्यसपछि सशस्त्र प्रहरी, नेपाल प्रहरीमा त्यो तालिमहरू दिएर के गराएर त्यसलाई चाहिँ अलिकति व्यवस्थापन गर्न अलिकति कमजोर भइरहेको छ।
हजुर। हजुर।
त कुकुर मात्रै आयात गरेका छौँ, यसलाई चाहिँ म्यानेज गर्न कसरी सम्भव छ होला?
यसको लागि आयातको लागि चाहिँ नेपाल सरकारको पनि खुल्ला नीति हुनु पऱ्यो होइन। प्रत्येक पशु आयात र निर्यात गर्दा पनि, निर्यातको लागि पनि आयातको लागि पनि दुवै चिजमा चाहिँ यो पशुलाई कुकुरलाई पनि पशुको रूपमा चाहिँ नेपाल सरकारले स्वीकार्नु पऱ्यो। यसको लागि आयात हुने अन्य सामानमा पनि पशु सरह अन्य पशुहरूलाई जसरी सुविधा पाउँछ त्यही अनुसार कुकुरलाई पनि सुविधा दिनु पऱ्यो। कुकुरको लागि आउने सम्पूर्ण सामानहरू लगायत उसको लत्ता कपडा, खानेकुरा, भाँडा होइन, यो सबै कुरामा चाहिँ अन्य चारखुट्टे जनावरले जसरी सुविधा पाउँछ त्यही सुविधा चाहिँ कुकुरले पनि पाउनु पऱ्यो।
र अहिलेको हाम्रो नेपाली बजारमा वास्तवमा अन्य पशुहरू त सबै बाहिरबाट आयात हुन्छ, तर कुकुर एउटा मात्र यस्तो चिज हो जुन चाहिँ नेपालबाट भारतमा निर्यात हुन्छ।
एक्सपोर्ट हुन्छ, निर्यात।
र अहिले हामी कुकुरको निर्यात हुन्छ भन्ने कुरा मलाई लाग्छ हाम्रो कतै पनि छैन, जबकि वार्षिक रूपमा 2-3 करोडको निर्यात हुन्छ,
रिकगनाइज छैन। कारोबार हुन्छ।
र त्यो निर्यात सहजीकरण होस् भन्नको लागि तपाईँको केही छ भनाइ?
यो बिचमा चाहिँ अब नेपाल सरकारले भन्दा पनि इन्डियन गभर्मेन्टले, जस्तो हामीले यहाँबाट निर्यात गर्ने भनेको हाम्रो प्रमुख छिमेकी राष्ट्र भारत नै हो। अब भोलिको दिनमा हुनसक्छ तिब्बत पनि हुनसक्छ होइन। त्यसको लागि चाहिँ नेपाल सरकारले नै पहल गर्नु पऱ्यो कि जस्तै इन्डियाले एक्सपोर्ट इम्पोर्ट दुवै चिजमा चाहिँ ब्यान लगाएको छ डगमा होइन, त्यो चिज इन्डियन गभर्मेन्टलाई पनि नेपाल सरकारले पहल गरेर अब त्यसलाई नेपालबाट जानेलाई सहजीकरण गरिदियोस्, ठिक छ। विश्व थर्ड कन्ट्रीबाट आउने कुकुर जस्तै त्यति महँगो कुकुर यहाँबाट हामीले एक्सपोर्ट गर्दैनौँ, जुन रूपमा हामीले यहाँ नर्मली 22-25 हजार 40 हजार बेचेको डग हुन्छ, त्यही डगहरू नै आज यहाँबाट एक्सपोर्ट भइराखेको छन्। यसले वार्षिक रूपमा अहिले पनि 200देखि 300वटा कुकुर चाहिँ क्रमिक रूपमा नेपाल भारत बोर्डर हुँदै एक्सपोर्ट भइराखेको छ। आगामी दिनमा चाहिँ अब यही रूपमा हो भने 200को ठाउँमा अब विगत केही वर्षभित्रमै 500-700 हुने सम्भावना चाहिँ प्रबल देख्छु। यसको लागि चेक पोइन्टहरूमा अब नेपाल केनल क्लबको रजिस्ट्रेसन पेपर, दर्ता, माइक्रोचिपिङ अनि यस्तो कुराहरूलाई चाहिँ विशेष ध्यान दियो भने चाहिँ अझ राम्रो हुनेछ।